अर्को जनरल टपिक भनेको चाहिँ types of theodolite. Types of theodolite. Theodolite कति प्रकारको हुन्छ होला? के को आधारमा कति प्रकारको भन्नु पऱ्यो कि थियोडोलाइट कति प्रकारको हुन्छ भन्दाखेरि जस्तै सबैभन्दा पहिला on the basis of transiting फेसिलिटीको आधारमा भन्यो भने ट्रान्जिटिङ फेसिलिटीको आधारमा कति प्रकारको भन्यो भने चाहिँ दुई प्रकारको हुने भयो। होइन, भर्नियर स्केल रिडिङको आधारमा भन्यो भने चाहिँ फेरि के भन्नु पायो हामीले चाहिँ कुनै अप्टिकल होला, सरी भर्नियर थियोडोलाइट होला, कुनै माइक्रोमिटर होला, कोही डिजिटल होला, फेरि यसको चाहिँ हुने भयो। के को आधारमा? भर्नियर स्केल रिडिङको आधारमा। होइन, रिपिटेसन क्ल्याम्पको आधारमा भन्यो भने के हुन्छ फेरि यो चाहिँ रिपिटिङ र नन रिपिटिङ गरेर दुई प्रकारको हुन्छ होला। भनेपछि के को आधारमा कति प्रकारको भनेर चाहिँ भन्नु पऱ्यो, on the basis of what भन्नु पऱ्यो होइन। भनेको चाहिँ सबैभन्दा पहिला के को आधारमा भने मैले चाहिँ ट्रान्जिटिङ फेसिलिटीको आधारमा, on the basis of transiting facility, एक number on the basis of transiting facility अथवा ट्रान्जिटिङ फेसिलिटीको आधारमा। फेसिलिटीको आधारमा कति प्रकारको हुन्छ अरे? दुई प्रकारको हुन्छ। के के हो त्यो भनेको चाहिँ ट्रान्जिटिङ र नन ट्रान्जिटिङ। ल, एउटा भनेको के हुन्छ? ट्रान्जिटिङ, ट्रान्जिट थियोडोलाइट, अर्को भनेको के हुन्छ त? मैले यहीँ कम्पेयर गरेँ है त। अरू के हुन्छ त? Non transit theodolite, non transit theodolite भनेर हुन्छ। अब ट्रान्जिट भनेको चाहिँ हामीले के भनेको थियौँ अरे? ट्रान्जिटिङ भनेको केलाई बुझाउँछ भनेको थियौँ अरे? केलाई कति डिग्रीमा कुन प्लेनमा घुमाउने काम भनेको थियौँ? ट्रान्जिटिङ भन्नाले ट्रान्जिटिङ स्विङ चाहिँ फेस चेन्जको प्रक्रियामा आउँछ भनेर पढेको है। टेलिस्कोपलाई भर्टिकल प्लेनमा 180 डिग्रीमा घुमाउने कामलाई भनेका थियौँ होइन। हो त्यसरी ट्रान्जिट गर्न मिल्ने थियोडोलाइटलाई चाहिँ ट्रान्जिटिङ थियोडोलाइट भनिन्छ। यदि ट्रान्जिट गर्न मिल्दैन, घुमाउन मिल्दैन भने तिनीहरूलाई के भन्छ त? नन ट्रान्जिट थियोडोलाइट भनेर भनिन्छ। भनेको चाहिँ ट्रान्जिट गर्न मिल्ने थियोडोलाइटलाई के भन्छ त? ट्रान्जिट थियोडोलाइट भनिन्छ। ट्रान्जिटिङ गर्न मिल्ने थियोडोलाइटहरूलाई ट्रान्जिट थियोडोलाइट भनिन्छ। भने यो ट्रान्जिटिङ गर्न नमिल्ने थियोडोलाइटलाई के भन्छ त? नमिल्ने थियोडोलाइट के भन्छ त? नन ट्रान्जिट थियोडोलाइट भनिन्छ। नमिल्ने थियोडोलाइट के भन्छ त? नन ट्रान्जिट थियोडोलाइट भनिन्छ। हो। अब ट्रान्जिट थियोडोलाइटहरूको इक्जाम्पल के हुन्छ होला? नन ट्रान्जिटको इक्जाम्पल के हुन्छ होला? जस्तै कुन तल दिएको मात्रै कुन थियोडोलाइटमा फेस चेन्ज गर्न मिल्छ भन्यो भने ट्रान्जिटमा के गर्न मिल्छ त? फेस चेन्ज गर्न मिल्छ, तर नन ट्रान्जिटमा मिल्छ? फेस चेन्ज गर्न मिल्छ भनेपछि यसमा मिल्छ त? फेस चेन्ज गर्न मिल्छ नन ट्रान्जिटमा? फेस चेन्ज गर्न मिल्दैन। फेस चेन्ज गर्न के हुने भयो त? नमिल्ने भयो। फेस चेन्ज गर्नु के गर्दैन त्यसमा त मिल्दैन। अब इक्जाम्पल भन्नु पऱ्यो भने जस्तै ट्रान्जिट थियोडोलाइट भनेको चाहिँ हाल प्रयोगमा रहेका सम्पूर्ण थियोडोलाइटहरू के हुन्छ? ट्रान्जिट थियोडोलाइट हुन्। हाल प्रयोगमा रहेका सम्पूर्ण थियोडोलाइट के हुन् त? ट्रान्जिट हो भने नन ट्रान्जिटको इक्जाम्पल भन्यो भने यो चाहिँ अहिले अब हराएर गइसक्यो, प्रयोगमा छैन भनेको फेस चेन्ज गर्न मिल्दैन भने त कोलिमेसन एरर पनि चेक गर्न मिल्दैन, अथवा कोलिमेसन एरर पनि कन्ट्रोल नहुने भयो, हटाउन नमिल्ने भयो, त्यही भएर के हुने भयो त्यो चाहिँ हराएर गयो। जस्तै भन्यो भने के होला? Y theodolite, Everest theodolite, Everest theodolite, यिनीहरू चाहिँ के हो त यसको चाहिँ इक्जाम्पल हो। के को आधारमा भन्यौँ हामीले यो चाहिँ ट्रान्जिटिङ फेसिलिटीको आधारमा दुई प्रकारको हुन्छ भनेर यो दुइटाको बारेमा भन्यौँ है त। अब यसलाई चाहिँ नन ट्रान्जिटलाई त एब्सोल्युट नाउडे भने पनि हुन्छ, यो चाहिँ हराएर गइसक्यो अहिले चाहिँ।
अब अर्को भनेको चाहिँ के को आधारमा भनेको थिएँ मैले 2 नम्बरमा, भर्नियर स्केल रिडिङको आधारमा, भर्नियर स्केल रिडिङको आधारमा हामीले मेन स्केल र भर्नियर स्केल दुईटा हुन्छ थियोडोलाइटमा, दुईवटा अप्पर प्लेट र लोवर प्लेट भनेर हिजो पढेको होइन। भर्नियर स्केल रिडिङको आधारमा के के हुन्छ होला यसको आधारमा चाहिँ? एउटा भर्नियर थियोडोलाइट, अर्को माइक्रोमिटर थियोडोलाइट, अर्को चाहिँ के हुन्छ त डिजिटल थियोडोलाइट भनेर हुन्छ। तर यसमा चाहिँ हामीले भर्नियर र माइक्रोमिटरलाई चाहिँ दुइटैलाई अप्टिकलभित्र राख्न सक्छौँ, भनेको चाहिँ अप्टिकल थियोडोलाइट र डिजिटल थियोडोलाइट भनेर के गर्न सक्छौँ त दुइटालाई चाहिँ के गर्न सक्छौँ, क्लासिफिकेसन गर्न सक्छौँ। भनेको चाहिँ एउटा के भने मैले अप्टिकल थियोडोलाइट, अप्टिकलमा हामीले के के भन्यौँ, अप्टिकलमा के भन्यौँ त हामीले एउटा भर्नियर थियोडोलाइट र अर्को माइक्रोमिटर थियोडोलाइट, भर्नियर थियोडोलाइट र अर्को के भन्यौँ त हामीले माइक्रोमिटर थियोडोलाइट भन्यौँ, माइक्रोमिटर थियोडोलाइट र अनि अर्को चाहिँ के भन्यौँ त बी नम्बरमा चाहिँ डिजिटल थियोडोलाइट भनेर भन्नु। हेर्नु है त, डिजिटल थियोडोलाइट भनेर भन्यो होइन। जसले हेर्नुहोस् त अब यसमा यो भर्नियर स्केल कसरी त भन्ने आधारमा चाहिँ यसलाई के गरियो त क्लासिफिकेसन गरिएको। मेन स्केल हुन्छ एउटा र अर्को चाहिँ भर्नियर स्केल हुन्छ, त्यसलाई चाहिँ इनर स्केल पनि भनिन्छ अथवा चाहिँ इनर सर्कल पनि भनिन्छ भनेर पनि हामीले अस्ति हिजो पढेका थियौँ नि होइन र। त्यही कुरामा चाहिँ त्यो भर्नियर स्केल पढ्ने कसरी भन्ने आधारमा, अब त्यो भर्नियर स्केललाई चाहिँ पढ्ने कसरी भन्ने आधारमा चाहिँ के हो त क्लासिफिकेसन हो। भनेको चाहिँ त्यो भर्नियर स्केल पढ्नको लागि अप्टिकल अथवा चाहिँ लेन्सको युज गरिन्छ भने त्यसलाई के भनिन्छ त अप्टिकल थियोडोलाइट भनेर भन्न पाइने भयो। भनेको चाहिँ भर्नियर स्केल पढ्नलाई के को प्रयोग गर्ने भयो त म्यानुअली रिडिङ पढ्नुपर्ने हुन्छ अथवा चाहिँ लेन्सको थ्रुबाट के गर्नुपर्ने हुन्छ त पढ्नुपर्ने हुन्छ हो। अप्टिकलमा चाहिँ भर्नियर स्केल म्यानुअली पढ्नुपर्ने हुन्छ, पढ्नुपर्छ भने भर्नियर स्केल चाहिँ के हुने भयो त्यसमा चाहिँ डाइरेक्ट भर्नियर स्केल पढ्नुपर्ने भएको भर्नियर थियोडोलाइट अथवा चाहिँ यसलाई चाहिँ के भन्छ डाइरेक्ट थियोडोलाइट भनेर चाहिँ भन्ने भयो। भर्नियर स्केल अब हामीले डाइरेक्ट आफैले पढ्नुपर्ने भयो कि डाइरेक्ट आँखाले पढ्नुपर्ने भयो, भर्नियर स्केल डाइरेक्ट पढ्नुपर्छ केमा भर्नियर थियोडोलाइट। भर्नियर स्केल पढ्न के को एट्याच गरिएको हुन्छ होला त माइक्रोमिटर एट्याच गरिएको हुन्छ होला। भनेपछि भर्नियर स्केल पढ्न माइक्रोमिटर एट्याच हुन्छ अथवा चाहिँ जडित हुन्छ भन्नु पर्यो होइन, एट्याच हुन्छ। ठ्याक्कै तपाईँहरूले चाहिँ यसरी दुईटा लाइनलाई चाहिँ एउटा मेन स्केलको एउटा भर्नियर स्केलको दुईटा लाइन मात्रै ट्याक्क जुनमा चाहिँ कोइन्साइड हुन्छ, दुईटा लाइनहरू यसरी छ भने तपाईँहरूले यसरी ठ्याक्क जुन लाइनमा चाहिँ कोइन्साइड हुन्छ यो लाइनमा कोइन्साइड भयो भने यसरी कोइन्साइड भयो कि यो लाइनमा चाहिँ तपाईँहरूले चाहिँ रिडिङ पढेको हो कि होइन टेलिस्कोप हेडलाइटमा हो, त्यो कामलाई चाहिँ के भन्दो रहेछ त। अब यसरी यो कोइन्साइड गराउने कामलाई चाहिँ के भन्छ होला त, यसरी दुईटा लाइनलाई चाहिँ ठ्याक्कै कोइन्साइड गराउने कामलाई चाहिँ के भन्छ होला, मेन स्केल र भर्नियर स्केलको दुईटा रिडिङलाई कोइन्साइड गर्ने कामलाई के भन्छ होला ल भन्नुहोस् त के भन्छ होला। यस मेन स्केल कोइन्साइड गराउने कामलाई के भन्छ त ड्रम सेट गर्नुपर्ने हुन्छ भन्छ, त्यसलाई ड्रम सेट गर्ने भन्छ कि तल दिएका मध्ये कुन थियोडोलाइटमा ड्रम सेट गर्नुपर्ने हुन्छ भनेर सोधिरहेको हुन्छ, के भन्नु पर्यो त माइक्रोमिटर थियोडोलाइट भनेर भन्नु पर्यो है त। यसमा के गर्नुपर्ने हुन्छ त रिडिङ गर्नुभन्दा पहिला, रिडिङ लिनु पहिला ड्रम सेट भन्छ के, ड्रम सेट गर्नुपर्छ भनेर भन्नु पर्यो है त। ड्रम सेट गर्ने काम भन्छ त्यसलाई चाहिँ ड्रम सेट गर्नुपर्ने हुन्छ। के गर्नुभन्दा पहिला त रिडिङ लिनुभन्दा अगाडि है त। ल तपाईँहरूलाई तल दिएका मध्ये कुन थियोडोलाइटमा ड्रम सेट गर्नुपर्ने हुन्छ भनेर कुन भन्नु पर्यो त, कुन भन्नु पर्यो माइक्रोमिटर थियोडोलाइट भनेर चाहिँ भन्नु पर्यो। अनि डिजिटल भनेको कस्तो थियोडोलाइट होला त? अब लास्ट वान, डिजिटल भनेको कस्तो थियोडोलाइट होला त? यही माइक्रोमिटर रिडिङ गर्नको लागि के कसरी पढ्छ? डिजिटल्ली पढेर के गर्छ त? डिस्प्ले गर्ने काम गर्छ। माइक्रोमिटर रिडिङ चाहिँ के सरी भर्नियर स्केल रिडिङ चाहिँ थियोडोलाइटले चाहिँ डिजिटल्ली पढ्ने भयो र अनि के गर्ने भयो त? डिस्प्ले गर्ने भयो। भर्नियर स्केल रिडिङ हामीले भर्नियर स्केल रिडिङको आधारमा भनेको छौँ नि होइन र? त्यही भएर है त भर्नियर स्केल रिडिङ डिजिटल्ली पढी अथवा पढेर डिस्प्ले गर्छ, डिस्प्ले हुन्छ। तपाईँहरूले चलाउनु भएको थियोडोलाइट कुन चाहिँ थियो त? अब तपाईँहरूले कलेजमा प्र्याक्टिकललाई चलाउनु भएको थियोडोलाइट भनेको कुन चाहिँ थियो होला त? धेरै जसोले डिजिटल नै चलाउनु भयो होला होइन? अहिले चाहिँ खासै अरू प्रयोगमा हुँदैन, डिजिटल चाहिँ के छ त अझै पनि प्रयोगमा छ, डिजिटल चाहिँ चलाउनु भयो होला। के को आधारमा भन्यौँ हामीले यो चाहिँ? भर्नियर स्केल रिडिङको आधारमा भन्यौँ। अब अर्को हामीले के भन्थ्यो लास्ट भनेको त रिपिटेसन क्ल्याम्प भएर नभएको आधारमा, सीमा रिपिटेसन क्ल्याम्पको आधारमा हुन्छ है त। के के हुन्छ होला रिपिटेसन क्ल्याम्पको आधारमा? एमा भन्यो भने के हुन्छ? रिपिटिङ थियोडोलाइट, रिपिटिङ थियोडोलाइट र अर्को के हुन्छ त? Non repeating theodolite. Repeating theodolite भनेको कस्तो होला त? यसमा के हुन्छ त? जहिले पनि रिपिटिङ थियोडोलाइटमा के हुन्छ होला त? रिपिटेसन क्ल्याम्प हुन्छ। एउटै एङ्गल के गर्न मिल्छ यसमा त? रिपिटेडली बारम्बार पढ्न मिल्छ भनेको चाहिँ रिपिटेसन क्ल्याम्प हुन्छ, रिपिटेसन क्ल्याम्प हुन्छ, क्ल्याम्प हुन्छ। यो भएपछि के गर्न मिल्छ त भन्दाखेरि चाहिँ एउटै एङ्गल रिपिटेडली पढ्न मिल्छ क्या, एङ्गल रिपिटेडली पढ्न मिल्छ भने यसमा के हुने भयो त? नन रिपिटिङमा रिपिटेसन क्ल्याम्प हुन्छ। यसमा के भन्नु पर्यो यसमा चाहिँ? रिपिटेसन क्ल्याम्प चाहिँ हुँदैन। अनि के हुन्छ त? रिपिटेसन क्ल्याम्प हुँदैन र एउटै एङ्गल रिपिटेडली पढ्न मिल्छ त? मिल्दैन। त्यही भएर यसलाई के पनि भन्छ होला? यही नन रिपिटिङ थियोडोलाइटलाई के पनि भन्छ त? डाइरेक्ट थियोडोलाइट पनि भनेर भनिन्छ, डाइरेक्ट थियोडोलाइट पनि भनिन्छ। अब अर्को स्पेसल टाइप्स अफ थियोडोलाइट भनेर हुन्छ, त्यो भनेको के होला त? गाइरो थियोडोलाइट अथवा चाहिँ कम्पास थियोडोलाइट, गाइरो थियोडोलाइट, यिनीहरूलाई स्पेसल टाइप्स अफ थियोडोलाइट भनेर राख्न पाइन्छ। यसको बारेमा पनि तपाईँहरूले जनरल नलेज चाहिँ, जनरल कन्सेप्ट चाहिँ बुझिराख्नु पर्ने हुन्छ है त। डीमा स्पेसल टाइप्स अफ थियोडोलाइट भनेको चाहिँ थियोडोलाइट त थियोडोलाइट नै हो त्यसमा, तर एडिसनली त्यसमा के राखिएको हुन्छ त? अर्को के राखिएको हुन्छ त? गाइरोस्कोप के गरेको हुन्छ त? जडान गरेको हुन्छ। अब गाइरोस्कोपले के गर्छ होला त भन्दाखेरि थियोडोलाइटले के गर्छ? त्यसले चाहिँ अटोमेटिक के गरिदिन्छ त? नर्थमा ओरिएन्ट गर्ने काम गरिदिन्छ कि। भनेको चाहिँ थियोडोलाइट जतासुकै टर्न भएको भयो भने त्यसलाई केमा लगिदिने काम गर्छ त? नर्थतिर चाहिँ के गरिदिन्छ त? ट्रु नर्थतिर के गरिदिन्छ त? त्यसले चाहिँ ओरिएन्ट गर्ने काम गरिदिन्छ। भने पछाडि ल त्यो कुरा लेख्नुहोस् त अब गाइरो थियोडोलाइट भनेर। यसमा के हुन्छ? थियोडोलाइट नै हो, प्लस के हुने भयो त्यसमा चाहिँ? Gyroscope plus theodolite, gyroscope plus के हो त यो चाहिँ? थियोडोलाइट भनेको चाहिँ जस्तै यो थियोडोलाइट छ भने यसको थियोडोलाइटको टपमा के राखिन्छ? यहाँ माथिपट्टि चाहिँ गाइरोस्कोप राखिन्छ। गाइरोस्कोप काम के हुन्छ भन्दाखेरि थियोडोलाइट जतातिर फर्केको भए पनि के गरिन्छ यसले चाहिँ नर्थतिर चाहिँ ट्रु नर्थतिर के गरिदिन्छ त ओरिएन्ट गर्ने काम गरिदिन्छ क्या। भनेको चाहिँ गाइरोस्कोप प्लस थियोडोलाइट रहेछ। भनेपछि यसले के गर्ने भयो त? यसरी लेख्नु पर्यो भने गाइरोस्कोप जडित थियोडोलाइट, गाइरोस्कोप जडित थियोडोलाइट हो। पोइन्ट वाइज लेख्दै जाउँ है त। यसले के गर्छ अरे गाइरोस्कोपले? ले थियोडोलाइटलाई ट्रु नर्थमा ओरिएन्ट गर्ने काम गर्छ, ओरिएन्ट गर्छ हो। ट्रु नर्थमा के गरिदिनु भयो त? ओरिएन्ट गर्ने भयो गाइरोस्कोपले। अनि कस्तो काममा चाहिँ प्रयोग गरिन्छ होला यसले चाहिँ? कस्तो काममा चाहिँ प्रयोग गरिन्छ होला त? यो सब सर्फेस काम भन्छ कि के होला सब सर्फेस भनेको? भनेको चाहिँ माइनिङ खानीमा, टनेलिङ भनेको जसमा चाहिँ हामीले चाहिँ ब्याक साइड गरेर मिल्दैन, टनलभित्र छौँ भने हामी त्यसलाई ब्याक साइड कहाँ गर्ने, माइनिङ गर्दैछौँ भने ब्याक साइड कता गर्ने, अथवा चाहिँ कसरी ओरिएन्ट गर्ने। त्यस्तो अवस्थामा के हुन्छ, थियोडोलाइटको माथिपट्टि चाहिँ गाइरोस्कोप राख्दिनँ, के गर्ने भयो त्यस पछाडि यसले अटो रोटेट गरेर केमा लगिदिन्छ त? ट्रु नर्थमा लगिदिन्छ। अनि हामीले के गर्ने त? बेरिङ नाप्ने भनेको चाहिँ जस्ता काममा चाहिँ काममा छ। अब अर्को कम्पास थियोडोलाइट भनेको पनि त्यस्तै नै हो। कम्पास जडित थियोडोलाइटलाई के भन्छ त? कम्पास थियोडोलाइट भन्छ। कम्पास थियोडोलाइट के हुन्छ अरे यसमा चाहिँ? कम्पास प्लस थियोडोलाइट भनेको चाहिँ कम्पास जडित के हो त्यो चाहिँ थियोडोलाइट भनेको चाहिँ कम्पास राखिदियो भने यसले चाहिँ कुन दिने भयो त? अब कुन बेरिङ दिन्छ होला यसले? कुन बेरिङ दिन्छ होला कम्पास जडित छ भने? म्याग्नेटिक बेरिङ दिन्छ है यसले चाहिँ। यसले चाहिँ कुन दिन्छ त? म्याग्नेटिक बेरिङ दिन्छ। बेरिङ दिन्छ भनेर चाहिँ भन्नु है त। ल, यति चाहिँ तपाईँहरूलाई थियोडोलाइटको टाइप्सहरूबाट हामीले के गर्यौँ त जनरल कुराहरू, यति कुराहरू चाहिँ हामीले के गर्यौँ पढ्यौँ। इरर इन थियोडोलाइट, के के इररहरू आउँछ होला त थियोडोलाइटमा चाहिँ?